क्रिस्चियनले भन्ने कुरा चाहिँ हामी के भन्दछौँ? I am worried, म एकदमै चिन्तित छु, म एकदमै थकित भएको छु, म एकदमै दुखित भएको छु, म चिन्ता र समस्याले चाहिँ म एकदमै गाँजिएको छु भनेर हामी जहिले पनि भन्ने गर्दछौँ। अनि हाम्रो चिन्ता फिक्रीका विषयहरू के के हो भन्नुहोस् त एकचोटि तपाईँ सोच्नुहोस् त, के के कुराले हामीलाई चिन्तित तुल्याउँदछ? पहिलो नम्बरमा आउँदछ रुपियाँ पैसाको कुरा, फाइनेन्सियल कुरा। कोही पनि व्यक्ति आफ्नो धन सम्पत्तिसँग के छैन?
खुसी छैन।
सन्तुष्ट छैन। ब्याङ्कमा 10 लाख रुपियाँ डिपोजिट त छ, तर पनि भन्छ मसँग के छैन?
पैसा छैन।
अनि नभएको व्यक्तिले चाहिँ के भन्ने त्यसो भए? जसको 1 रुपियाँ पनि छैन, जसको एकाउन्टै छैन, जससँग एउटा पनि एटिएम छैन, उसले चाहिँ के भन्ने? एटलिस्ट परमेश्वरले हामीलाई कमसेकम एउटा दुईवटा एकाउन्ट, दुईवटा एकाउन्ट त सायद सबैसँग छ होला, होइन? आर्मीमा हुनेहरूको एसबिआईमा त अटोमेटिकली हुन्छ, त्यसपछि अर्को प्राइभेट पनि हुँदछ। भनाइको अर्थ धेरै पटक फाइनेन्सियल कुराहरूमा हामी चिन्तित हुने गर्दछौँ कि मसँग छैन। अर्को कुरा फ्यामिलीको कुरा पनि छ। परिवारमा भने जस्तो अवस्था, शान्तिको अवस्था भएन भने त्यसले पनि हामीलाई चिन्तित पार्दछ। इत्यादि कुराहरू चिन्तित भएर हामी एकदमै डराएको बेलामा परमेश्वरले के भन्नुहुन्छ? हामी चाहिँ के भन्छौँ रे समस्यामा? I am worried, म चिन्तित भएको छु, म एकदमै कमजोर भएको छु, मलाई चिन्ताले जितेको छ भन्दछौँ। तर परमेश्वर भन्नुहुन्छ, "Cast all your worries on me." तिम्रो सबै चिन्तालाई, तिम्रो समस्यालाई म माथि राखिदेऊ। हालेलुया। पढ्नुहोस् एकजनाले पहिलो पत्रुस 5 अध्यायको 7 पदमा परमेश्वरले के भन्नुहुन्छ? हामी चाहिँ चिन्ता फिक्रीको कारणले हामी कोही पनि आनन्दित हुन सक्दैनौँ। हाम्रो दैनिक जीवनमा हामी हाम्रो यो समस्या छ, हाम्रो यो बिमारी छ, हाम्रो यो प्रब्लम छ, हाम्रो यस्तो अवस्था छ भनेर हामी जहिले पनि नेगेटिभ कुराहरूलाई हामी लिएर हिँड्ने गर्दछौँ। तर त्यो समयमा परमेश्वर के भन्नुहुन्छ? हाम्रो चिन्ता फिक्रीलाई के गर भन्दै हुनुहुन्छ? हेर्नुहोस् त, कोहीले पढ्नुहोस् पहिलो पत्रुस 5 अध्यायको 7 पद।
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ।
परमेश्वरको वचनमा उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरूको सारा फिक्री कसलाई सुम्पिदेऊ? कसलाई सुम्पिदेऊ? परमेश्वरलाई सुम्पिदेऊ। प्रिय क्रिस्चियन जीवनमा हामी किन आनन्दित हुन सक्दैनौँ? किनभने हामी बाइबल अनुसार परमेश्वरले माग गर्नुभएको जीवनमा हामी जिउन सकेको अझसम्म छैन। क्रिस्चियन जीवन चाहिँ टोटल्ली परमेश्वरलाई समर्पण गरेर जिउने जीवन हो। प्रिय, परमेश्वरले हामीलाई यस कारणले बोलाउनु भएको छ कि वापस पहिले जस्तै हामी फेरि संसारका चिन्ता फिक्रीलाई आफूमाथि बोकेर हिँड्नको निम्ति परमेश्वरले बोलाउनु भएको होइन, तर परमेश्वर चाहनुहुन्छ उहाँको सन्तान चाहिँ निष्फिकर भएर जिउन सकोस्। मलाई थाहा छ, हाम्रो बच्चा, मेरो दुईवटा बच्चा छन्, उनीहरूलाई कुनै पनि कुराको चिन्ता छैन, किन उनीहरूलाई थाहा छ कि उनीहरूको बुवा र आमा जहिलेसम्म छ, उनीहरूको सबै हेडेक चाहिँ बुवा र आमाले लिन्छन् भन्ने उनीहरूलाई थाहा छ। अनि हामी पनि, बाइबलले भन्दछ, हामी पनि परमेश्वरको को हौँ? छोराछोरी हौँ। त्यस कारण हामीहरू चिन्ता र फिक्री बोकेर हिँड्नुपर्ने आवश्यकता छैन। हामी दैनिक जीवनमा भन्छौँ कि मेरो यो चिन्ता छ, तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तिम्रो सबै चिन्तालाई म माथि राखिदेऊ। किन राखिदेऊ? किनभने उहाँले तिम्रो के गर्नुहुन्छ?
फिक्री।
He cares for us. उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हाम्रो चिन्ता गर्नुहुन्छ। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, "Your daddy is alive" भन्नुहोस्। तपाईँको बुवा जिउँदो हुनुहुन्छ भन्नुहोस्। खै तपाईँहरूले भनेको देख्दा यस्तो लाग्छ कि तपाईँ जिउँदो परमेश्वरको बारेमा भनेको जस्तो लाग्दैन। अलिकति एक्साइटेड भएर भन्नुहोस्, "Your daddy is alive."
तपाईँको पिता जिन्दा हुनुहुन्छ।
यदि तपाईँको बुवा जिउँदो हुनुहुन्छ भने तपाईँले चिन्ता बोकेर हिँडिरहनु आवश्यकता छैन। हालेलुया।
हालेलुया।
उहाँले सबै चिन्ता र फिक्रीमा हामीलाई सम्हाल्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, किनभने उहाँले भन्नुभएको छ, तिम्रो चिन्ता र फिक्री म कहाँ लिएर आऊ। यदि आज पनि तपाईँ कुनै कुरादेखि डराइरहनु भएको छ, कुनै पनि कुराले तपाईँलाई पिरलिरहेको छ, जुनसुकै कुरा किन नहोस् प्रिय, परमेश्वर भन्दै हुनुहुन्छ, म कहाँ लिएर आऊ, म तिमीलाई शान्ति दिनेछु। मत्ती 11को 28मा एकदमै महान प्रभुको त्यहाँनिर कलिङ छ, एउटा उहाँको आह्वान छ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ। प्रभुले यहाँनिर निमन्त्रणा दिँदै हुनुहुन्छ। कसलाई?
जो थाकेको छ, जो बोझले दबिएको छ, जो परेशानीबाट भएर गएको छ, प्रभु भन्दै हुनुहुन्छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा ल्याऊ, मसँग हिँड, मेरो जुवा हलुको छ, म विनम्र मनको छु भनेर प्रभुले भन्दै हुनुहुन्छ। र आफ्नो जीवनमा भएको सबै चिन्ता र फिक्री, आफ्नो जीवनमा भएका समस्याका भारीहरूलाई आज परमेश्वरको हातमा हामी दिउँ, किनभने परमेश्वर भन्दै हुनुहुन्छ कि तिम्रो चिन्ता र फिक्री मलाई सुम्पिदियो, किनभने परमेश्वर हामीलाई वास्ता गर्नुहुन्छ। यदि हामी क्रिस्चियन भएर पनि हामीलाई यो होस छ कि हामी परमेश्वरको को हौँ, सन्तान हौँ भन्ने कुराको ज्ञान भएर पनि फेरि पनि हामी चिन्ता फिक्री हाम्रो बोझहरू उठाएर हिँड्दैछौँ भने यसले एउटा सन्देश जाँदैछ कि हामी परमेश्वरमाथि के गरिरहेका छैनौँ, भरोसा गरिरहेका छैनौँ। त्यही व्यक्ति, एउटा व्यक्तिले त्यही कुरामाथि आफ्नो समस्या पोख्दछ जसमाथि उसको भरोसा छ। प्रिय, म आज तपाईँहरूलाई मण्डलीलाई सोध्न चाहन्छु, तपाईँ आफ्नो चिन्ता र फिक्री कोसँग तपाईँ पोखिरहनु भएको छ? कसलाई तपाईँले आफ्नो समस्या बताइरहनु भएको छ? प्रिय, परमेश्वरमाथि यदि तपाईँको ट्रस्ट छ भने, भरोसा छ भने तपाईँले आफ्नो चिन्ता र फिक्री को माथि राख्नुहुनेछ? त्यही परमेश्वरमाथि राख्नुहुनेछ। तर धेरै पटक हामी मुखले त भन्छौँ, म परमेश्वरमाथि भर पर्दछु, परमेश्वर मेरो चट्टान, मेरो किल्ला हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ, एकदमै हामी तडक भडकका साथमा भन्छौँ। तर जब समस्या आउँदछ अनि हामी त्यो कुरालाई भुलि पठाउँदछौँ। हामी कसरी हुन्छ मानिसबाट सहायता खोज्दछौँ, कसरी हुन्छ हामी विभिन्न संसारका कुराहरूबाट हामी सहायता पाउन खोज्दछौँ। तर बाइबलले भन्दैछ, परमेश्वरको सत्यता जानेर पनि परमेश्वरमाथि भर नपर्नु त्यो पनि अर्को एउटा पाप हो। किनभने हामीलाई थाहा छ हाम्रो परमेश्वर सबैको बोझ उठाउने योग्यको हुनुहुन्छ। हामीलाई थाहा छ हाम्रो परमेश्वर सबै कुराको भार उहाँ लिनको लागि तयार हुनुहुन्छ भन्ने कुराको जानकारी त छ। तर यदि दिँदैनौँ भने, आफै बोकेर हिँड्दैछौँ या अरू मानिसलाई हामी सुनाउँदैछौँ भने त्यो पनि अर्को एउटा पाप हो। किनभने गर्नुपर्ने कुरा नगर्नु पनि के हो? पाप हो। पाप भनेको यो मात्र होइन कि चोरी गर्नु पाप हो, झुटो बोल्नु पाप हो, लडाइँ गर्नु पाप हो, अरूलाई ठग्नु पाप हो। तर याद गर्नुहोस्, गर्नुपर्ने असल काम नगर्नु, परमेश्वरमाथि भरोसा गर्नुपर्ने कुरा नगर्नु पनि बाइबलको आधारमा पाप हो। त्यसकारण प्रिय, म तपाईँलाई भन्दैछु, आफ्नो जीवनमा तपाईँ रिलिफ हुनुहोस्, आफू स्वतन्त्र हुनुहोस्, सबै कुरा प्रभुलाई सुम्पिदिनुहोस्। भोलि के हुनेछ, विशेष गरी पढाइ गर्ने व्यक्तिहरूको लागि अहिले इक्जाम चल्दैछ, होइन? भोलि के होला? यदि तपाईँ प्रभुमा भरोसा गरेर राम्रो मेहनत गरेर पढ्नुहुन्छ भने प्रभुले हामीलाई फेल हुन दिनुहुने छैन। आमेन। अहिलेको समयमा तपाईँलाई थाहा छ, डलरको भाउ एकदमै आकाश छोइरहेको छ। अनि डलरको भाउ बढ्ने बित्तिकै पुरा वर्ल्डको इकोनोमिक एकदम तल गिर्दछ, किनभने अरू देशको मूल्य घट्ने गर्दछ। अब अहिले नेपालको पैसा कति भएको छ? 1 डलरको नेपाली कति छ थाहा छ तपाईँलाई? 116 रुपियाँ छ। पहिलाको समयमा 102, 103, 105 थियो। अब अहिले कोही व्यक्ति बाहिर जानु पर्यो भने, डलर एक्सचेन्ज गर्नु पर्यो भने कति लाख रुपियाँ चाहिन्छ 1000 डलर लिनको निम्ति? 1,16,000 रुपियाँ चाहिन्छ, बल्ल 1000 डलर मिल्दछ। त्यसले गर्दाखेरि महँगाई बढेको छ। अनि तीमाथि भारत देशमा अहिले भनिन्छ, सबैले मोदीलाई दोष लगाइरहेको छ, पेट्रोलको भाउ यति पुग्यो, ग्यासको भाउ यति पुग्यो, यो जीएसटी लाग्यो, होइन, त्यसमा डिमोनिटाइजेसनका कुराहरू त्यहाँ आएको छ, नोटबन्दीका कुराहरू आयो। सबै मान्छेहरू के भइरहेको छ? एकदमै त्रसित भइरहेको छ, डराइरहेको छ, डगमगाइरहेको छ। तर यदि ध्यान दिनुहोस्, हाम्रो स्पोन्सर, हाम्रो सपोर्टर चाहिँ यो देशको गभर्मेन्ट होइन, हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। परिस्थिति जस्तो सुकै होस्, चाहे जुनसुकै महँगाई देशमा किन नआओस्, यदि परमेश्वरमाथि हाम्रो भरोसा छ भने परमेश्वरले हाम्रो केयर गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई भोकै रहन दिनुहुनेवाला छैन। विश्वास गर्नुहुन्छ? त्यसकारण सिस्टम जेसुकै होस्, सिस्टममा तपाईँ नजानुहोस्, सिस्टमको विरोध पनि नगर्नुहोस्। हाम्रो परमेश्वर सिस्टमभन्दा धेरै माथि हुनुहुन्छ। हालेलुया। कोही एकजनाले यशैया 6 अध्यायको 1 पद पढ्नुहोस् न, त्यहाँ एउटा कुरा मलाई जोड्न अगुवाई हुँदैछ। यशैया 6 अध्यायको 1 पद, त्यहाँ उज्जिया राजा मरेको वर्षमा यशैयाले दर्शन देख्यो भन्दैछ। त्यहाँ हेर्नुहोस् त, एउटा गजबको कुरा म तपाईँलाई आज एउटा सिक्रेट बताउन चाहन्छु।
उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च स्थानमा विराजमान
यता ध्यान दिनुहोस्, सबैले यता ध्यान दिनुहोस्। यहाँ लेखिएको छ, एउटा राजाको मृत्युको बारेमा बताइएको छ। कुन राजा? उज्जिया भन्ने राजा। सबैले भन्नुहोस्, उज्जिया राजा। उज्जिया, यहाँ एउटा सन्देश सुरु भएको छ नकारात्मक घटनाको साथमा। कसैको मृत्यु हुनु भनेको सकारात्मक हो कि नकारात्मक हो? यो टोटल्ली नेगेटिभ कुरा हो। तर त्यसमा पनि एउटा सकारात्मक पक्ष के छ भने, त्यही राजा मरेको वर्षमा यशैयाले के देखेको छ? परमेश्वरको दर्शन देखेको छ। हालेलुया।
हालेलुया।
उज्जिया राजा मरेकै वर्षमा किन यशैयाले दर्शन देख्दैछ? त्यहाँको एउटा ब्याकग्राउन्ड म तपाईँलाई बताउँदैछु। यो ठुलो लामो कहानी छ, तर म अलिकति पोइन्ट यसमा जोड्न चाहन्छु। उज्जिया राजा इस्राएल र यहुदामा यति शक्तिशाली राजा थियो भनिन्छ, दाउद राजा, सोलोमन राजा पछिको शक्तिशाली राजा भनेको को थियो? उज्जिया राजा थियो। अनि देशको सबैभन्दा शक्तिशाली राजा जब मर्दछ, मानिसहरू, त्यहाँको प्रजाहरू एकदमै भयभीत भएर उनीहरू रहन थाले, उनीहरू डराउन थाले, हामीलाई सुरक्षा कहाँबाट आउँदछ? किनभने चारैतिर शत्रुहरूले उनीहरूलाई घेरिरहेको छ। जबसम्म उज्जिया थियो, उनीहरूलाई शत्रुहरूले आँखा उठाएर हेर्न सकेको थिएन। तर जुन दिन राजा मर्यो, मानिसहरूको मन के हुन थाल्यो? डराउन थाल्यो, उनीहरू भयभीत हुन थाले। हामीलाई कसले सम्हाल्छ? हाम्रो देशको अवस्था के हुँदछ? सिचुएसन एकदम नेगेटिभ छ। तर पनि लेखिएको छ, कोही हुनुहुन्छ जो सिंहासनमा विराजमान हुनुहुन्छ। हालेलुया। को हुनुहुन्छ उहाँ सिंहासनमा विराजमान? परमेश्वर हुनुहुन्छ। प्रिय, सिस्टम जेसुकै होस्, तलमाथि जेसुकै होस्, जुनसुकै राजा आओस् या मरोस्, जुनसुकै प्रधानमन्त्री आओस् या जेसुकै होस्, तर याद गर्नुहोस्, जुनसुकै नेगेटिभ सिचुएसनमा पनि हाम्रो परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। हालेलुया। यदि परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ भने उहाँको छोराछोरी कुनै पनि खतरादेखि डराउनु पर्दैन। विश्वास गर्नुहुन्छ? तपाईँको नेगेटिभ सिचुएसनमा पनि परमेश्वर कहाँ हुनुहुन्छ? खै, तपाईँहरूको अनुहार हेर्दा लागिरहेको छैन। यदि हो भने अलिकति अलिकति एक्साइटेड हुनुहोस्। परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। हालेलुया। हाम्रो फाइनेन्सियल क्राइसिस भएको बेलामा, हामी बिमार भएको बेलामा, हाम्रो फ्यामिली एकदमै डिस्ट्रोय भएको बेलामा पनि हाम्रो परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। चर्च कुनै पनि खतरादेखि यस कारणले डराउनु पर्दैन, किनभने परमेश्वर कहाँ हुनुहुन्छ अरे? सिंहासनमा विराजमान हुनुहुन्छ। केवल राम्रो कन्डिसनमा मात्र होइन, नराम्रो अवस्थामा पनि हाम्रो परमेश्वर त्यहाँ हुनुहुन्छ। त्यस कारण देशमा जतिसुकै महँगी बढोस् र हामी चिन्ता गर्नेवाला छैनौँ, किनभने कसले हाम्रो वास्ता गर्नुहुन्छ?
परमेश्वर।
परमेश्वरले वास्ता गर्नु। त्यस कारण क्रिस्चियनहरू कहिले पनि हामी गनगन नगरौँ। जुनसुकै महँगी बढोस् या जेसुकै होस्, जुनसुकै नियम कानुन आओस्, परमेश्वर सिंहासनमा हुनुहुन्छ भने उहाँले हामीलाई सम्हाल्नु पनि हुनेछ। त्यस कारण यही पहिलो कुरा चाहिँ, दैनिक जीवनमा हामी भन्छौँ, म चिन्तित छु, मेरो यो समस्या छ, म यो कुराले गर्दा म भयभीत भएको छु। तर परमेश्वर भन्नुहुन्छ, "Don't worry, त चिन्ता नगर, तेरो सबै चिन्तालाई म माथि सुम्पिदे।" के आज तयार हुनुहुन्छ तपाईँको चिन्ता फिक्रीलाई, तपाईँको बोझलाई, तपाईँको परेसानीलाई, तपाईँको स्ट्रेसलाई, तपाईँको पेनलाई, तपाईँको सफरिङ्सहरूलाई, बिमारीहरूलाई त्यो चिन्ता गर्ने परमेश्वरमाथि सुम्पिन तयार हुनुहुन्छ? परमेश्वर तपाईँको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, हामी के भन्दछौँ? I am not smart enough. म धेरै योग्य छैन, म पर्फेक्ट छैन, म सिद्ध छैन। कतिजनालाई लाग्छ यो ठाउँमा कि म भनेको जस्तो म छैन भन्ने? कतिजनालाई लाग्छ? हजुर, उहाँलाई लाग्ने रहेछ। हजुर, भनेपछि धेरैजनालाई यही लाग्छ कि म कस्तो छैन? सिद्ध छैन। मतलब म यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि, आफूले आफूमा सन्तुष्ट नहुने कुरा। भनेपछि यतिकाजना तपाईँहरू सन्तुष्ट हुन्न आफ्नो जीवनदेखि? बाइबलले के भन्दछ? परमेश्वरले तपाईँलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। विश्वास गर्नुहुन्छ? यदि परमेश्वरको स्वरूपमा तपाईँ बनेको हो भने निश्चय नै परमेश्वरले तपाईँलाई स्मार्ट बनाउनु भएको छ। हालेलुया। तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँ इम्पर्फेक्ट होइन। संसारले सायद तपाईँलाई इम्पर्फेक्ट, तपाईँ असिद्ध हुनुहुन्छ, कमजोर हुनुहुन्छ भनेर तपाईँलाई त्यहाँनिर बिल्ला लगाइदिन्छ होला। तर याद गर्नुहोस् क्रिस्चियनहरू, हामीहरू चाहिँ परमेश्वरको रूपमा, प्रतिरूपमा बनेको कारणले I am perfect in Christ. Hallelujah. आफ्नो साथीलाई भन्नुहोस्, तिमी ख्रीष्टमा सिद्ध भएका छौ, तिमी सिद्ध ठहरिएका छौ, किनभने येशू नै हाम्रो पर्फेक्ट हुनको लागि आधार हुनुहुन्छ।
तपाईँ सिद्ध हुनुहुन्छ।
धेरै जसो हामीलाई लाग्दछ कि म यति पढेको भए म सिद्ध हुने थिएँ। अब सोचेर तपाईँ पढ्न पाउनुहुन्न नि त। त्यसकारण त्यो बितिसकेको कुरालाई तपाईँ आफ्नो जीवनमा ल्याउने कोसिस नगर्नुहोस्। पहिला तपाईँले यो गरेको, पहिला गरेको भए त गर्नु भएन त, अब किन त्यसको बारेमा चिन्तित गर्दै हुनुहुन्छ? जहिले पनि डेभिल, शैतानले चाहिँ हामीलाई बितेका कुराहरू सम्झना दिलाएर हामीलाई कमजोर पार्ने कोसिस गर्छ। तर परमेश्वरको वचनमा लेखिएको छ, पुराना कुरा के भइसकेको छ?
गइसकेको छ।
बितिसकेको छ। हालेलुया। परमेश्वरले हाम्रो पापलाई, हाम्रो कमजोरीलाई उहाँले रेकर्ड गरेर राख्नु भएको छैन। उहाँले त्यसलाई बितिसक्नु भएको, त्यसलाई उहाँले हटाइसक्नु भएको छ, मेटिसक्नु भएको छ। तर शैतान फेरि पनि तपाईँमा घरिघरि आएर भन्छ कि तँ यो कुरामा कमजोर छस्, तैँले पहिला यो गरेको थिएस्, तेरो त यो बानी छ, तँ कसरी छोड्न सक्छस्, तँ त जन्मैदेखि रक्सी खाने मान्छे, तँ कसरी सुध्रिन सक्छस्? प्रिय, शैतानले तपाईँको विजयलाई, तपाईँलाई प्रभुले दिनुभएको जो तपाईँको एउटा त्यो हासिल गरेको आशिष छ, त्यसलाई शङ्का ल्याएर तपाईँलाई कमजोर बनाएर गुमाउन सक्दछ। त्यसकारण कहिले पनि आफूलाई कमजोर नठान्नुहोस्। तपाईँ प्रभुको स्वरूपमा बन्नुभएको छ, त्यसकारण तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँ स्पेसल हुनुहुन्छ। हालेलुया। यदि एउटा बच्चा हस्पिटलमा जन्मिन्छ भने त्यो बच्चालाई कुनै अर्को समूहले पनि क्लेम गर्न सक्छ कि नै, हाम्रो बच्चा त यो हो भनेर। त्यो बेलामा डाक्टरले कसरी पत्ता लगाउन सक्छ भन्नुहोस् त? जब त्यो बच्चाको डिएनए चेक गरिन्छ, त्यो डिएनए, उसको ब्लड चेक गरेपछि जब माइक्रोस्कोपको अन्डरमा त्यो ब्लड लगेर राखिन्छ, त्यहाँ एउटा प्रोसेस हुँदछ, मेडिकल प्रोसेस। त्यो प्रोसेस अनुसार डाक्टरले पत्ता लगाउँदछ कि यो बच्चाको असली बुवा को छ भनेर। हालेलुया। अनि यदि तपाईँलाई शङ्का लाग्छ भने आफ्नो डिएनए हेर्नुहोस्, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ तपाईँको बुवा को हुनुहुन्छ। हालेलुया। तपाईँको र मेरो बुवा परमेश्वर हुनुहुन्छ। उहाँको सन्तान कहिले पनि इम्पर्फेक्ट हुन सक्दैन। अब यो विषयमा हामी चाहिँ भन्छौँ म सिद्ध छ, तर परमेश्वर हाम्रो बारेमा के भन्नुहुन्छ? पहिलो कोरिन्थी 1 अध्यायको 30 पदमा हेर्नुहोस् त। हामी आफूले आफूलाई कमजोर महसुस गर्ने बेलामा परमेश्वरले हाम्रो लागि के दिनुहुन्छ? पहिलो कोरिन्थी 1 अध्यायको 30 पद।
परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनुभयो।
हालेलुया। यहाँ लेखिएको छ, परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई सबै कुराको स्रोत उहाँले बनाइदिनु भएको छ। यानि कि एउटा क्रिस्चियनको आशिषको स्रोत, एउटा क्रिस्चियनको आशिषको माध्यम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि येशू ख्रीष्ट नै हाम्रो को हुनुहुन्छ अरे? त्यहाँ लेखिएको छ, हाम्रो बुद्धि हुनुहुन्छ भनेको छ, होइन? त्यहाँ बुद्धि भन्ने शब्द आएको छ, फेरि पढ्नुहोस् त। हजुर।
परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ।
अनि ख्रीष्टलाई नै हाम्रो, हेर्नु, हाम्रो के बनाइएको छ?
ख्रीष्टलाई नै हाम्रो बुद्धि, हाम्रो
बुद्धि बनाइएको छ। त्यसकारण आज जसलाई यो लाग्दछ म बुद्धिमान छैन, प्रिय, तपाईँले त्यो कुरालाई हटाउनुपर्छ, किनभने तपाईँको बुद्धि नै ख्रीष्ट हुनुहुन्छ। यदि ख्रीष्ट तपाईँमा हुनुहुन्छ भने तपाईँ बुद्धिले भरिपूर्ण हुनुहुन्छ। हालेलुया। तपाईँलाई कसैले पनि निकम्मा ठहराउन सक्ने छैन। उहाँ नै, ख्रीष्ट नै हाम्रो बुद्धि हुनुहुन्छ, हाम्रो धार्मिकता हुनुहुन्छ र अनि के हुनुहुन्छ? हेर्नुहोस्, त्यहाँनिर यी शब्दहरू, म एउटा बुद्धि भन्ने शब्दमा जोड दिँदैछु। अघि धेरैजनाले भन्नुभयो कि म निर्बुद्धि छु, म स्मार्ट छैन, तर यहाँ वचनमा लेखिएको छ, ख्रीष्ट येशू नै हाम्रो को हुनुहुन्छ अरे? बुद्धि हुनुहुन्छ। हालेलुया। आज तपाईँ आफूलाई तपाईँ निर्बुद्धि सम्झिँदै हुनुहुन्छ, प्रिय, तपाईँको लागि यो सन्देश छ कि तपाईँ ख्रीष्टलाई पुकार्नुहोस्। प्रभुले तपाईँलाई बुद्धिमानी तुल्याउनुहुनेछ। मानिसहरूको बिचमा परमेश्वरले तपाईँलाई खडा गर्न सक्नुहुनेछ। मेरो जीवनको गवाही यही छ। जब म बाइबल कलेज पढ्न गएको थिएँ, त्यो बेलामा फर्स्ट इयरमा हुँदाखेरि मभन्दा माथिका अरू सिनियर हाम्रो दाजुहरू हुनुहुन्थ्यो। उनीहरूले जहिले पनि मतलब एउटा पेल्न खोज्दथे क्या। अब आर्मीमा पनि हुन्छ नि, सिनियरले जुनियरलाई के गर्छ? दबाउन खोज्दछ। आफूले गर्ने काम पनि आफू गर्दैन, तर आफूभन्दा जुनियरलाई गर्न लाउँछ। त्यस्तै बाइबल कलेजमाहरूमा, ट्रेनिङ सेन्टरमा पनि कतिपल्ट नयाँ मान्छेहरू किन टिक्न सक्दैन? किनभने यहाँ यस्तै हुन्छ, आत्मिक ठाउँ त हो, आत्मिक कुरा सिक्न जाने ठाउँ, तर त्यहाँको माहौल यस्तो बनिसकेको हुन्छ कि त्यहाँ चाहिँ जो जुनियर छ, जो पहिला वर्ष आएको छ, त्यसलाई बिहान उठेर टोयलेट सफा गर्नुपर्छ। म जुन बाइबल कलेजमा पढेँ त्यहाँ चाहिँ 11वटा टोयलेट थियो, ठुलो चर्च थियो। अनि त्यो 11वटा टोयलेट एक हप्तासम्म एउटै व्यक्तिले सफा गर्नुपर्ने। अब घरमा टोयलेट सफा गर्नेले पो यहाँ गएर गर्न सक्छ। अब घरमा कहिले टोयलेट सफाइ गरेको छैन, बाथरुम क्लिन नै गरेको छैन भने त्यहाँ एकैचोटि 11वटा टोयलेट देख्ने बित्तिकै के हुन्छ? त्यो वैसे त्यहाँबाट कति नराम्रो बास्ना आइरहेको हुन्छ, त्यही बास्नाले उसलाई ढाल्छ। त्यहीमाथि 11वटा टोयलेट देखेपछि भनाइको अर्थ एक वर्षसम्म धेरै कठिनाइ भयो। मान्छेहरूले हेर्दथ्यो अनि धेरै एसाइनमेन्ट, एउटा टिचर आउँथ्यो, एउटा टिचरले एउटा विषय पेन्टाटुक अथवा पञ्च पुस्तक पढायो भने त्यसको पुरा 40 पेज 50 पेज एसाइनमेन्ट गर भन्दछ। अर्को टिचर आउँछ, अर्कोले पोइटिकल बुक पढायो भने त्यसको यस्तो गर भन्छ। अनि सुरुमा केही पनि आइडिया हुँदैन, कसरी लेख्ने हो, के लेख्ने हो, कसरी कुन कुन कुरा लेख्ने केही थाहा हुँदैन। अनि जब सिनियर साथीहरूलाई सोध्न गयो भने उनीहरू के भन्छन्, मेहनत गर्नुपर्छ, कहाँ यसरी आउँछ भनेर उनीहरू उल्टो त्यहाँनिर हप्काउन थाल्दछ। अनि म एकदमै एकदमै म चाहिँ डिस्ट्र्याक्ट भएँ त्यो बेला, एकदम म चाहिँ डेस्परेट भएँ कि अब गर्ने कि नगर्ने, धेरै गाह्रो हुँदैछ, सक्दिनँ होला, प्रभुको सेवा गर्न किन यति धेरै मेहनत, बाइबल पढ्नु पर्यो, घरमै बसेर पढे पनि भइहाल्छ नि भन्ने सोचहरू आउन थाल्यो। अनि म प्रार्थनामा समय बिताउन थालेँ, प्रभुसँग भन्न थालेँ, प्रभु मलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, ताकि म आफ्नो पढाइलाई तपाईँले मलाई जुन ठाउँमा ल्याउनु भएको छ त्यो ठाउँमा म सफल हुन चाहन्छु। तपाईँलाई म एउटा गवाही भन्दैछु, दोस्रो वर्षमा जब लाग्यो, मभन्दा सिनियर व्यक्तिहरू उल्टो म भएकोमा सोध्नको लागि आउन थाले। हालेलुया। म घमण्डको लागि भनेको होइन, कुनै पनि नाम बडा गर्न भनेको होइन, तर रियालिटी यही हो। यदि प्रभु तपाईँसँग हुनुहुन्छ भने, तपाईँ प्रभुसँग माग्नुहुन्छ भने प्रभुले तपाईँलाई सर्वश्रेष्ठ बनाउन सक्नुहुन्छ। हालेलुया। अहिले पनि म लखनऊमा छु, म सँगसँगै पढेका कति साथीहरूले मलाई कतिचोटि मेसेन्जर, वाट्सएप कलहरू गर्छन् अनि भन्छन् कि फलानु पद कहाँ छ बाइबलमा भनेर अहिले पनि सोध्दैछ। अनि कतिजनाले भन्छ यस्तो यस्तो विषय, यस्तो क्वेसनहरू आउँदैछ, यसको बारेमा के बाइबलले के सिकाउँदछ। ती व्यक्तिहरूले भन्दैछन् जोहरू मभन्दा पनि एक वर्ष अगाडि नै उनीहरू ग्रेजुएट भएको थियो। यदि तपाईँ आफ्नो जीवनमा तपाईँ आफूले आफूलाई कमजोर सम्झिनुहुन्छ, म आज तपाईँलाई गवाही दिन चाहन्छु कि ख्रिस्ट येशू हाम्रो बुद्धि हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। उहाँले हामीलाई साँच्चै नै हरेक क्षेत्रमा हामीलाई उहाँले योग्य बनाउनुहुन्छ। कतिवटा ठाउँमा सेवकाई गर्न जाँदाखेरि ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ। मेरो अनुभवमा एकदमै ठुला पास्टरहरू, लिडरहरू, म भर्खर 9-10 वर्षदेखि सेवा गर्दैछु, उहाँहरू 30-40 वर्षदेखि सेवा गर्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ तपाईँले यहाँ वचन बोल्नुपर्छ, सुरुमा आत्तिन्छ, अब के गर्ने, ती ठुला पास्टरलाई के सिकाउने, उहाँहरू आफै यति अनुभवी हुनुहुन्छ, बाइबल टिचरहरू हुनुहुन्छ। तर जब प्रभुसँग प्रार्थना गरेर हामी परमेश्वरको काम गर्न थाल्दछौँ, परमेश्वरले कहिले पनि बुझ्दै नबुझेका, कहिले पनि अनुभव नगरेका यस्ता यस्ता अनुभवका कुराहरू दिन थाल्नुहुन्छ, प्रकाशका कुरा दिन थाल्नुहुन्छ, सबै व्यक्तिहरू आशिषित हुन थाल्दछ। हालेलुया। त्यसकारण जहिले पनि तपाईँ आफूले आफूलाई कमजोर सोचेको बेलामा यो घोषणा गर्नुहोस् कि म येशूमा बुद्धिमानी भएको छु। हालेलुया। येशू ख्रिस्ट मेरो बुद्धिको स्रोत हुनुहुन्छ, उहाँ मेरो धार्मिकताको स्रोत हुनुहुन्छ भनेर हामी हाम्रो जीवनमा घोषणा गर्न सक्छौँ। I can't do it, म यो गर्नै सक्दिनँ, म क्रिस्चियन जीवन कसरी विजय जिउन सक्छु, म सक्दिनँ, म कसरी यो पापलाई छोड्न सक्छु, म सक्दिनँ। धेरै पटक हामीहरू के भन्ने गर्दछौँ, म सक्दिनँ, मैले यसलाई गर्न मसँग खुबी छैन, मसँग शक्ति छैन, मसँग बुद्धि छैन, हामी भन्ने गर्दछौँ। अनि मानिसहरूले पनि कतिपटक हाम्रो ब्याकग्राउन्डको आधारमा हामीलाई हेर्ने गर्दछ। फलानु व्यक्ति भनेको त त्यही त त्यहीँबाट आएको व्यक्ति हो, यो त त्यही जातको मान्छे हो, यो त त्यही घरानाको मान्छे हो भनेर तपाईँलाई टाइटल लगाइदिने गर्छ, जसले गर्दा तपाईँको मनमा बसिरहेको हुन्छ कि यो त मैले गर्न सक्ने कामै होइन। तर प्रभु के भन्नुहुन्छ? फिलिप्पी 4 अध्यायको 13 पद हेर्नुहोस् त, त्यहाँ येशूले के भन्दै हुनुहुन्छ? जहाँ हामी गर्न सक्दैनौँ भन्दछौँ, येशूले के भन्दै हुनुहुन्छ त्यहाँनिर फिलिप्पी 4 को 13 पदमा, जसले मलाई शक्ति दिनुहुन्छ,
शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न
हालेलुया।
हालेलुया।
येशू ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्दछु। आमेन। आज भन्न सक्नुहुन्छ, जुन कुराले मलाई अत्याइरहेको छ, जुन कुरामा म सक्दिनँ भन्ने मलाई आभास हुँदैछ, तपाईँले आज भन्नुपर्ने हुँदछ कि जसले मलाई शक्ति दिनुहुन्छ, I can do all things through Jesus Christ who strengthen me. Hallelujah. जसले मलाई बल दिनुहुन्छ, उहाँद्वारा म सबै कुरा गर्न सक्दछु। प्रिय, जब तपाईँ एकदमै कमजोर भएको तपाईँ महसुस गर्नुहुन्छ, इभन तपाईँको स्पिरिचुअली आत्मिक क्षेत्रमा पनि तपाईँ जब आफूलाई एकदम ह्रास भएको महसुस गर्नुहुन्छ, त्यति बेला तपाईँले घोषणा गर्नुपर्नेछ कि येशूद्वारा म फेरि उठ्नेछु, येशूद्वारा म फेरि खडा हुनेछु भनेर हामीले घोषणा गर्नुपर्दछ। अरू पनि एक दुईवटा पदहरू हामी पढ्नेछौँ, यसैसँग सम्बन्धित हामी पढ्नेछौँ। पहिले दोस्रो कोरिन्थी 12को 9 पदमा लेखिएको छ कि त्यहाँ पावल पनि यस्तै कुराहरूद्वारा चिन्तित हुँदछ एक ठाउँमा। हेर्नुहोस् त।
तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ।
Hallelujah. My grace is sufficient. मेरो अनुग्रह पर्याप्त मात्रामा छ। भन्नुहोस् आफ्नो साथीलाई, तिम्रो कमजोरीमा प्रभुको अनुग्रह तिम्रो निम्ति पर्याप्त छ भनेर भन्न सक्नुहुन्छ आफ्नो साथीलाई, किनभने वचनले भन्दैछ प्रभुको अनुग्रह पर्याप्त छ।
प्रभुको अनुग्रह पर्याप्त छ।
पावलको यहाँनिर प्रार्थना के थियो, याद छ तपाईँलाई? पावलले के विषयमा प्रार्थना गर्दैछ यहाँनिर? पावलको जीवनमा उसलाई कमजोर पार्ने केही यस्तो एउटा काँडो छ, केही एउटा समस्या छ जसले पावललाई कमजोर तुल्याएको छ। यो काँडाको विषयमा हामी यो काँडा यो यो भनेर अहिले भन्नु पर्यो, तर एउटा कुनै यस्तो कमजोरी छ पावलको जीवनमा जो पावल हटाउन चाहन्छ। उसले त्यो कमजोरीको कारणले पावल कति ठाउँमा पछाडि परेको छ। तर प्रभुले भन्दै हुनुहुन्छ कि तिम्रो दुर्बलतामा नै मेरो बल के हुँदछ? प्रकट हुँदछ। हालेलुया।
हालेलुया।
येशूले त्यही भन्नुभयो, तिमी जुन विषयलाई हटाउनको निम्ति, जुन तिम्रो कमजोरीलाई हटाउनको निम्ति प्रार्थना गर्दैछौ, त्यसैमा मेरो अनुग्रह पर्याप्त मात्रामा छ। त्यसलाई पुरा पढ्नुहोस् त 9 पदलाई।
किनभने मेरो शक्ति दुर्बलतामा नै
किनभने मेरो शक्ति केमा प्रकट हुन्छ? दुर्बलतामा नै सिद्ध हुँदछ। God greatness is in our weakness. जब जब हामी कमजोर हुँदछौँ, जब जब हामी आफैमा केही नभएको हामी महसुस गर्दछौँ प्रिय, त्यति बेला परमेश्वरको महानता हामी देख्न थाल्दछौँ। हालेलुया।
हालेलुया।
यदि हामी आफै महान भयो भने हामी कहीँ पनि परमेश्वरको अनुग्रहलाई के गर्न सक्दैनौँ?
अनुभव
देख्न सक्दैनौँ। यदि हामी आफैमा पूर्ण भयौँ भने हामी कहीँ पनि परमेश्वरको महानतालाई हामी देख्न सक्दैनौँ। तर जहाँ हामी कमजोर छौँ, जहाँ हामी केही गर्न नसक्ने अवस्थामा छौँ, त्यही परमेश्वरको शक्ति, त्यही परमेश्वरको सामर्थ्य, उहाँको अनुग्रह के हुँदछ? प्रकट हुने गर्दछ। विश्वास गर्नुहुन्छ, तपाईँको कमजोरीमा परमेश्वरको अनुग्रह प्रकट हुनेछ र त्यही नै सामर्थ्य रूपमा प्रकट हुनेछ। कि तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई? परमेश्वरले तपाईँलाई शक्तिशाली बनाउनुहुन्छ। एकजना व्यक्तिको बारेमा म यो हप्तामा हेर्दै थिएँ। बेनी प्रसादको बारेमा कतिजनालाई थाहा छ? बेनी प्रसाद नाम सायद त्यति सुन्नु भएको छ। एकजना यस्तो व्यक्ति छ इन्डियामा, त्यो व्यक्ति चाहिँ उसको बुवा चाहिँ साइन्टिस्ट हुनुहुन्थ्यो। अनि हरेक बुवाको सपना हुन्छ, बुवा जे भयो छोरा पनि त्यही होस्। कति यहाँ आर्मी दाजुहरूको सपना छ, आफ्नो छोरा पनि के बनोस्? आर्मी नै बनोस्, हजुर, ठुलो ठुलो पोस्टमा जाओस्। अनि यो साइन्टिस्ट बुवाको सपना थियो कि मेरो छोरा पनि ठुलो भएर मेरै लाइनलाई पक्रिनेछ, म जस्तै ऊ पनि महान बन्नेछ, एकदमै बुद्धिमान हुनेछ भनेर उसले सोच्यो। तर यो छोरा निक्ल्यो एकदम नालायक। 6 कक्षामै ऊ त पास भएन, फेल भयो। अनि त्यसपछि डक्टरले भन्छ कि उसको जो लङ्स छ, लङ्स भन्नाले के फोक्सो भन्छ होइन, उसको फोक्सो चाहिँ 60% भन्दा बढी चाहिँ फेलियर भइसकेको छ, काम गर्न नसक्ने अवस्थामा पुग्यो भनेर डक्टरले भन्दछ। ऊ चाहिँ शारीरिक रूपमा पनि कमजोर छ, अनि त्यसपछि बौद्धिक रूपमा पनि ऊ एकदमै कमजोर छ, किन 6 कक्षामै फेल हुने केटा पछि गएर कसरी साइन्टिस्ट बन्न सक्छ? अनि घर परिवारबाट उसलाई जहिले पनि डोमिनेट गर्दथे, तँ केही पनि गर्न सक्दैनस्, तँ नालायक होस्, तँ कमजोर होस्, एकदमै तँ चाहिँ दुर्बल छस्, तँ निकम्मा होस्, उसलाई जहिले पनि नराम्रा शब्दहरूले उसलाई प्रहार गर्ने गरिन्थ्यो उसको घरमा। तपाईँ युट्युबमा गएर बेनी प्रसाद सर्च गर्नुहोस्, यति धेरै भिडियोहरू आउँछ, एकदम पावरफुल गवाही छ। युथहरूले विशेष तपाईँले हेर्नुहोस्। अनि एक दिन उसले प्रभुको बोलावट पाए। प्रभुको बोलावट पाइसकेपछि डाक्टरले त अब धेरै बाँच्न सक्दैन, उसलाई 6 महिनाको मात्रै समय दिएको थियो। ऊ आफैले गवाहीमा भन्छ कि 6 महिनाभन्दा बढी तिम्रो लागि जिउने आशा छैन, किन तिम्रो लङ्स धेरै खराब भइसकेको छ, अब कुनै पनि आशा छैन भनेर डाक्टरले उसलाई 6 महिनाको टाइम दियो। तर त्यो 6 महिनाको ड्युरेसनमा परमेश्वरले उसलाई बोलाउनुहुन्छ। उसले प्रभुसँग भेट गर्दछ। परमेश्वरसँगको भेटपछि उसको कमजोरी नै बलमा साबित भएको छ। हालेलुया। अहिले 18 वर्षभन्दा बढी भइसकेको छ। 6 महिना डाक्टरले समय दिएको व्यक्ति अझै पनि जिउँदैछ। अनि अझै गजबको कुरा के हो? सबै कुरामा फेलियर भएको व्यक्ति भनिन्छ, वर्ल्डमा सबैभन्दा बढी ट्राभल गर्ने व्यक्ति नै बेनी प्रसाद हो। आमेन। जब ऊ जहाँ पनि जान्छ, उसले आफ्नो पासपोर्ट लिएर जान्छ। 25-30वटा पासपोर्ट एउटै ठाउँमा रोल गरेर यस्तो बेरेर राखेको छ। उसले भन्छ कि परमेश्वरले म जस्तो फेलियर व्यक्तिलाई पनि, म जस्तो जवाब पाएको व्यक्तिलाई पनि उठाउन सक्नुहुन्छ। हालेलुया। त्यसैले हाम्रो जीवनमा जहाँ हामी कमजोर छौँ, जहाँ हाम्रो दुर्बलता छ, परमेश्वरको महानता, उहाँको ग्रेटनेस, उहाँको सामर्थ्य त्यही कमजोरीमा उहाँले प्रदर्शित गर्नुहुनेछ। हालेलुया। यदि हामी सिद्ध भएको बेलामा, हामी बुद्धिमानी भएको बेलामा परमेश्वरको कुरा आयो भने हामी त्यसलाई बुझ्न सक्दैनौँ, हामी त्यसलाई महत्त्व ठान्दैनौँ। तर जहाँ कमजोरी हुन्छ, त्यहाँ परमेश्वरको अनुग्रह आउँदछ। अनि हामी बुझ्न सक्दछौँ कि यो चाहिँ मेरो बलको सामर्थ्यमा भएको छैन, यो चाहिँ परमेश्वरको अनुग्रहमा भएको छ। हालेलुया। धेरै पटक हामी भन्दछौँ, "I'm not able, म यसमा, म यति गर्न सक्दिनँ, म त्यहाँ पुग्न सक्दिनँ।" तर परमेश्वरले के भन्नुहुन्छ हेर्नुहोस् त, त्यहाँनिर एउटा पद हामी पढ्नेछौँ, लुकाको सुसमाचार 18 अध्यायको 27 पद हेर्नुहोस् त। सरी, त्योभन्दा पहिला अर्को एउटा पद पढ्नेछौँ। दोस्रो कोरिन्थीकै पत्र 9 अध्यायको 8 पद पढ्नुहोस् त। जब हामी भन्छौँ कि म चाहिँ एबल छैन, म चाहिँ यहाँ उपलब्ध हुन सक्दिनँ भन्ने कुरामा, म गर्न सक्दिनँ भन्ने कुरामा परमेश्वर के भन्नुहुन्छ? दोस्रो कोरिन्थी 9को 8 पद।
परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्।
प्रशस्त होस् र
हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन
हजुर, धेरै पटक हामी कुनै पनि रुपियाँ पैसाको कुरा आउने बित्तिकै हामी पहिला दिमागमा के सोच्छौँ? I'm not able, म गर्न सक्दिनँ। तर यहाँ वचनमा लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक कुरा के मात्रामा दिन सक्नुहुन्छ? के कुरा, कति मात्रामा? प्रशस्त मात्रामा। गएको हप्ता मैले एउटा the एबन्डेन्ट ब्लेसिङ्सको बारेमा तपाईँलाई बताएको थिएँ। परमेश्वरले जब हामीलाई आशिष दिनुहुन्छ, उहाँले भरपुर मात्राको आशिष दिनुहुन्छ भनेर हामीले हेरेका थियौँ। त्यहाँनिर एउटा पाम ट्रीसँग हामीलाई तुलना गरिएको थियो, फलवन्त एउटा वृक्षसँग परमेश्वरले हामीलाई तुलना गर्नुभयो। त्यसकारण जहिले पनि केही गर्ने कुरामा, खास गरी फाइनेन्सियल कुरामा, अब फाइनेन्सियल कुरा गर्ने बित्तिकै मलाई थाहा छ यो गाह्रो छ, तर याद गर्नुहोस्, जुन नापमा तपाईँ दिनुहुन्छ, वचनले भन्छ, त्यही नापमा तपाईँले पनि के पाउनुहुनेछ? फिर्ता पाउनुहुनेछ, फिर्ता पाउनुहुनेछ। यता ध्यान दिनुहोस्, धेरैचोटि हामी चाहिँ एकदम प्रशस्ततामा जिउन चाहन्छौँ, तर जब प्रभुलाई दिने समय आउँछ, हामी दरिद्र बन्न खोज्दछौँ। बुझ्दै हुनुहुन्छ? हामीसँग सबै कुरा छ, घर छ, जग्गा जमिन छ, राम्रो आम्दानी छ, सबै ब्याङ्क ब्यालेन्स छ, सबै कुरा छ। हामी एक प्रकारले प्रशस्ततामै छौँ, हामी भरपुरीमै छौँ। कतिजना विश्वास गर्नुहुन्छ, म भरपुरीमा जिएको छु, म भरपुरीमा जिएको छु? तपाईँ विश्वास गर्नुहुन्छ कि हुन्न? मलाई चाहिने भन्दा बढी परमेश्वरले दिनुभएको छ, म विश्वास गर्दछु। अनि जब दिने समय आउँछ, परमेश्वरको काममा हामी केही गर्ने समय आउँछ, त्यति बेला सोच्दछौँ कि मसँग छैन, म चाहिँ दरिद्र व्यक्ति हो। र यदि भरपुर छ भने भरपुर मात्रामा दिन सक्नुपर्दछ। हालेलुया। वचनमा लेखिएको छ, जुन नापमा तिमी दिनेछौ, त्यही नापमा फिर्ता पाउनेछौ। जब परमेश्वरको कामको निम्ति दिने कुरा आउँछ, जब परमेश्वरको कामको निम्ति इन्भेस्ट गर्ने कुरा आउँछ, प्रिय, त्यति बेला दरिद्र नबन्नुहोस्। यदि त्यति बेला दरिद्र बन्नुभयो भने जिन्दगीभर तपाईँ दरिद्र बन्नुहुनेछ।
परमेश्वरको कामको निम्ति सधैँभरि एकदमै प्लेन्टी, एकदम भरपुर मात्रामा दिने हामी प्रयत्न गर्छौँ। यहाँनिर यो मण्डली दोस्रो कोरिन्थी 8देखि 10 अध्यायसम्म त्यहाँ चाहिँ माकेडोनियाको मण्डलीको एउटा उदाहरण बताइएको छ। जब यरुसलेममा अनिकाल आयो, त्यहाँ मानिसहरू, विश्वासीहरू भोक भोकै रहने अवस्था आयो। माकेडोनिया चाहिँ युरोपमा पर्दथ्यो। अनि युरोपमा भएको यो एउटा सानो मण्डली, त्यहाँ एकदमै सतावट थियो, त्यहाँ एकदमै दरिद्रता थियो र पनि दरिद्रताको एकदमै घोर अवस्थाबाट पनि माकेडोनियाका विश्वासीहरूले यरुसलेमको मण्डलीका विश्वासीहरूको निम्ति भेटीहरू सङ्कलन गरेर पावलको हातद्वारा त्यस ठाउँमा पठाएको थियो। हालेलुया। परिस्थिति राम्रो हुँदा मात्रै परमेश्वरलाई दिने होइन, तर परिस्थितिहरू बिग्रिएको समयमा पनि दिने उत्कट इच्छा गर्नेहरू नै आशिषित बन्नेछ। आमेन। त्यसकारण जहिले पनि याद गर्नु, जहाँ तपाईँ एबल हुनुहुन्न, परमेश्वर भन्नुहुन्छ, म तिमीलाई एबल बनाउनेछु। तपाईँ पनि त्यसको निम्ति तयार हुनुहोस्। अर्को हामी के भन्दछौँ, यसैसँग सम्बन्धित कुरा हामी हेर्नेछौँ। अर्को चाहिँ हामी भन्नेछौँ, it's impossible, यो चाहिँ असम्भव छ, कसरी हुन सक्दछ? तर परमेश्वर भन्नुहुन्छ, it's possible. लुका, अघि मैले भने, लुका कति अध्याय हेर्नुहोस् त, लुका 18 अध्यायको 27 पद पढ्नुहोस् त। त्यो परमेश्वरको लागि सम्भव छ। यो बाइबलको सिद्धान्त हो प्रिय। मानिसको सिद्धान्त चाहिँ यही हो कि हामी गर्न सक्दैनौँ, यो चाहिँ अब डाक्टरले गर्न सकेन भने यो हुँदैन। यो चाहिँ मानिसको सिद्धान्त हो, मानिसको थियोरी हो। तर परमेश्वरको थियोरी चाहिँ यो हो कि मानिसले गर्न नसक्ने पनि कुराहरू छ जो परमेश्वरले केवल गर्न सक्नुहुन्छ। त्यसकारण आफ्नो जीवनमा कहिले पनि न्यारो माइन्ड तपाईँ नराख्नुहोस्, साँघुरो विचार नगर्नुहोस् कि यो हुन सक्दैन। तपाईँले यो विचार राख्नुहोस् कि मेरो परमेश्वरको अगाडि कुनै पनि नो भन्ने शब्द त्यहाँ हुनेवाला छैन। हालेलुया। परमेश्वरको डिक्सनरीमा नो भन्ने वर्ड छैन। हालेलुया।
हालेलुया।
त्यहाँ जे पनि छ आमेनमा हुँदछ, यसमा हुँदछ। तपाईँले गर्नुभएका प्रार्थनाको उत्तरहरू परमेश्वरले यसमा उहाँले पठाउनु हुनेछ। हालेलुया। आखिरी चौथो पोइन्ट बताएर म सक्न चाहन्छु, समय सकिसकेको छ। अघि मैले तपाईँलाई भने, पहिलो चाहिँ डेली हामीले भन्ने कुरा चाहिँ हामी हरेक कुराले चिन्तित छौँ भनेर हामी भन्छौँ। तर परमेश्वर के भन्नुहुन्छ रे? तिम्रो सबै चिन्ता र फिक्री के गर? ममा देऊ र म तिमीलाई विश्राम दिनेछु। दोस्रो कुरा मैले भनेको थिएँ, म त सिद्ध छैन, म चाहिँ बुद्धिमान छैन, म स्मार्ट छैन भनेर हामी सोच्दछौँ। तर हामीले हेऱ्यौँ कि येशू ख्रीष्ट नै हाम्रो को हुनुहुन्छ? बुद्धि हुनुहुन्छ। भन्नुहोस्, येशू मेरो बुद्धि हुनुहुन्छ।
येशू मेरो बुद्धि हुनुहुन्छ।
तेस्रो कुरा मैले तपाईँलाई भनेको थिएँ, हाम्रो डेली लाइफमा हामीले भन्ने चाहिँ म यो गर्न सक्दिनँ। यसमा धेरैवटा कुरा मैले जोडेँ। एउटा चाहिँ म एबल हुन सक्दिनँ, म दिन सक्दिनँ भन्ने कुरा आउँदछ। अनि त्यसपछि मैले अर्को पनि तपाईँलाई भनेँ कि it's impossible, यो चाहिँ सम्भवै छैन भन्ने कुरा आउँदछ। तर यो सबै कुरामा हामीले देख्यौँ कि जसले मलाई अनुग्रह गर्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा म सबै कुरा गर्न सक्छु भनेर हामीले हेरेका थियौँ। अब अन्तिममा चौथो कुरा चाहिँ I feel alone. म धेरै पटक एक्लोपनाको के गर्ने गर्दछु?
महसुस।
महसुस, म त्यागिएको महसुस गर्दछु। मलाई थाहा छ, धेरै पटक क्रिस्चियन फ्यामिलीमा पनि यस्तो हुने गर्दछ, श्रीमतीको दर्शनलाई श्रीमानले कतिचोटि बुझ्न सक्दैन, अनि श्रीमानको दर्शनलाई श्रीमतीले बुझ्न सक्दैन। छोराछोरीको कुरालाई आमा बुवाले बुझिरहेको हुँदैन, आमा बुवाको कुरा छोराछोरीले बुझेको, किनभने हामी सबै मानिस छौँ, हामीमा सीमितपना छ। तर याद गर्नुहोस्, परमेश्वर के भन्नुहुन्छ त्यस्तो बेलामा जब हामी एक्लो भएको हुन्छ, हामी त्यागिएको अवस्थालाई हामी महसुस गर्दछौँ, परमेश्वर के भन्नुहुन्छ त्यो बेलामा? हामी एउटा पद पढ्नेछौँ, हिब्रू 13को 5 पद। परमेश्वर भन्नुहुन्छ, I will never leave you alone. म तिमीलाई कहिले पनि एक्लै छोड्ने छैन। हिब्रू 13को 5 पद पढ्नुहोस् त एकजनाले।
तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको
किनकि उहाँले भन्नुभएको छ,
म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन।
म तिमीलाई कुनै रीतिले के गर्ने छैन? छोड्ने छैन, न
म तिमीहरूलाई त्याग्ने छैन।
म तिमीहरूलाई त्याग्ने छैन। आज दिउँसो विश्वास गर्नुहुन्छ, यो परमेश्वरको वाणी हो, परमेश्वरको वचन हो। उहाँले भन्दै हुनुहुन्छ कि तिमी एक्लो छैनौ। तिम्रो कुरा बुझ्ने, तिम्रो कुरा सुन्ने म तिम्रो साथमा छु, परमेश्वर भन्दै हुनुहुन्छ। प्रिय, हाम्रो एकदमै हामी एक्लो भएको अवस्थामा हामीले यस्तो सोचिरहेका हुन्छौँ कि म क्रिस्चियन भएको पनि के फाइदा भएर, किनभने मेरो कुरा कसले बुझ्दछ र? चर्चले बुझेको छैन, फलानु व्यक्तिले बुझेको छैन। प्रिय, मान्छेले तपाईँको कुरा बुझ्नै सक्दैन, किनभने त्यो बुझ्ने मान्छे पनि समस्यामा छ, ऊ पनि कुनै न कुनै पीडाबाट भएर गएको छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीलाई बुझ्दछु। आमेन। म तिमीलाई कहिले पनि एक्लो छोड्नेवाला छैन। बुझ्दछु भनेको अर्थ के हो? म तिम्रो सँगमा छु, म तिमीसँग हिँड्नेछु, म तिमीलाई सम्हाल्नेछु। जुनसुकै बाटोबाट भएर तिमी हिँडे तापनि तिमीलाई कुनै पनि कुराले हानि हुनको निम्ति म तिमीलाई दिने छैन, म तिमीलाई सुरक्षा दिनेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। प्रिय, बाइबलमा धेरैजना प्रभुका जनहरूको बारेमा हामीलाई देखाइएको छ, जोहरू परिवारबाट पनि उनीहरू परित्यक्त भएका थिए, उनीहरू देशबाट निकाला गरिएका थिए, तर पनि उनीहरूको सँगसँगै हिँड्ने परमप्रभु हुनुहुन्थ्यो, जो उनीहरूको लागि पर्याप्त थियो। हालेलुया। आज तपाईँ भन्न सक्नुहुन्छ, मेरो लागि परमेश्वर पर्याप्त हुनुहुन्छ।
मेरो लागि परमेश्वर पर्याप्त हुनुहुन्छ।
यदि एउटा, मैले बारम्बार भन्ने कुरा, यदि एउटा व्यक्तिले परमेश्वरको प्रेमलाई चाखेको छ भने ऊ दोस्रो प्रेमको लागि तृषित हुनेवाला छैन, किनभने परमेश्वरको प्रेम हरेक व्यक्तिको लागि पर्याप्त छ। हालेलुया। तर जसले परमेश्वरको प्रेमलाई चाखेको छैन, त्यो धेरैवटा कुरामा खोजी हिँड्दछ। गएको हप्ता म जब वचन मनन गर्दै थिएँ, प्रभुले मलाई एउटा कुरातिर लानुभयो। धेरै पटक हामी एक ठाउँमा भएन भने अर्को ठाउँमा कोसिस गर्दछौँ, त्यो ठाउँमा भएन भने अर्को ठाउँमा कोसिस गर्दछौँ। एउटा चर्चमा आशिष भएन भने अर्को चर्चमा पनि के गर्छौँ? जाँदछ। यो पास्टरबाट आशिष भएन, अलिक ठुलो पास्टरकोमा जानु पर्यो। प्रिय, ध्यान दिनुहोस्, एउटा कुरा भनेर म सक्दैछु। लुका 5 अध्यायमा पल्टाउनु पर्दैन, यता ध्यान दिनुहोस्, सबैले पढेको सुनेको कुरा हो। जब चेलाहरू रातभरि मेहनत गरेर उनीहरू माछा मार्दै थिए, बिहानसम्म उनीहरूले के पाएन? एउटा पनि माछा पाएन। त्यसपछि त्यो बोटमा, यानि कि त्यो नाउमा प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि चेलाहरूले यो सोच्न सक्दथे कि सायद येशूले यो भन्न सक्नुहुन्थ्यो कि तिमीहरूले आफ्नो जाल गलत जग्गामा हानेका छौ, तिमीहरू अर्को समुद्रमा जाओ या अर्को ठाउँमा दाहिने देब्रेतिर हान भनेर प्रभुले भन्नुहुन्छ कि भन्ने उनीहरूको सोचाइ थियो। तर जब येशूले उनीहरूलाई भन्नुभयो, के भन्नुभयो? समुद्र परिवर्तन गरेर भन्नुभयो? के भन्नुभयो? तिमीले हानेको ठाउँ गलत छ भन्नुभयो? केही भन्नु भएन। भन्नुभयो कि माछा पक्रनलाई आफ्नो जाल गहिराइमा हान। कतिजना यो प्रकाशमा बुझ्दै हुनुहुन्छ? प्रभु भन्दै हुनुहुन्छ, हाम्रो आशिष चाहिँ यहीँ छ। आशिष पाउनको लागि कहीँ भागेर जानुपर्ने, कुनै व्यक्तिको पासमा जाने कुरा बाइबलले मान्दैन। प्रिय, तपाईँ जहाँ हुनुहुन्छ आशिष त्यहीँ छ। बस गहिराइमा परमेश्वरलाई खोज्नुहोस्, गहिराइमा प्रभुको पछि लाग्नुहोस्, तपाईँले सबै कुरा त्यहाँ प्राप्त गर्नुहुनेछ। धेरै पटक आजको समयमा यस्तो शिक्षाहरू दिइने गर्दछ, यदि तिम्रो चर्चमा निको भएन भने अर्को चर्चमा जा। प्रिय, यो झुटो शिक्षा हो। यदि त्यो चर्चमा येशूले निको पार्नुहुन्छ भने यो चर्चमा पनि को हुनुहुन्छ?
येशू।
येशू हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? यदि त्यो चर्चमा गएर आशिष छ, चङ्गाइ छ भने यहाँ पनि चङ्गाइ छ, किनभने यहाँ पनि सेम येशू हुनुहुन्छ। प्रिय, येशूले चेलाहरूलाई समुद्र बदल्ने कुरा गर्नुभएको छैन, तर यो भन्नुभएको छ कि गहिराइमा जाल हान। प्रिय, उनीहरूले रातभरि नपारेको माछा, रातभरि उनीहरूले नपाएको आशिष उनीहरूले प्रभुको एउटा वचनमा, एउटा उहाँको हुकुममा पाएको छ। उनीहरू आज्ञाकारी भएको छ। प्रभुलाई आजको समयमा आज्ञाकारी क्रिस्चियनहरू चाहिएको छ। तपाईँको अगाडि आशिष छ, तपाईँको अगाडि उन्नति छ, तपाईँको अगाडि फ्युचर छ, चङ्गाइ पनि तपाईँको अगाडि छ, परमेश्वरको उपस्थिति पनि तपाईँको अगाडि छ। बस त्यसलाई देख्ने कोसिस गर्नुहोस्, प्रभुको आज्ञालाई मानेर त्यसलाई स्वीकार गर्नुहोस्। केवल तपाईँ मान्छेको भनाइमा यता र उता दौडिनु भयो भने तपाईँ जिन्दगीभर दौडिनु हुनेछ, प्रभुलाई कहिले भेट्नुहुने छैन। प्रिय, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ प्रभुलाई भेट्नुपर्दछ एउटा क्रिस्चियनले। यदि यहाँ प्रभुलाई भेट्न सक्नुहुन्न भने अर्को ठाउँमा पनि भेट्नु हुनेवाला छैन। म ग्यारेन्टी भन्दैछु, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ प्रभुको उपस्थिति छ, त्यहाँ प्रभुको आशिष छ। हालेलुया। त्यसमा आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ। आज दिउँसोको समयमा प्रभुले भन्दै हुनुहुन्छ, यो आखिरी एउटा उदाहरण प्रभुले मलाई दिनुभएको प्रकाश हो। अनि आज सायद तपाईँ सोचिरहनु भएको छ कि म क्रिस्चियन भएको यति वर्ष भइसक्यो, किन मैले गरेका यी कुराहरू सुनवाई भएको छैन? म क्रिस्चियन भएर भक्ति साथ लागेको यतिका वर्ष भयो, किन मैले सोचे जस्तो मेरो परिवारमा यी कुराहरू भइरहेका छैन? प्रिय, तपाईँले सोचाइ बदल्दैमा, तरिका बदल्दैमा आशिष आउनेवाला छैन। तर जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँ विश्वासयोग्यतामा प्रभुलाई पिछा गर्नुहोस्, विश्वासयोग्यतामा समर्पित हृदयले उहाँको आज्ञालाई मान्नुहोस्। तपाईँले सबै कुरा तपाईँ भएकै ठाउँमा पाउनुहुनेछ। परमेश्वरको आवाज आज दिउँसो आइरहेको छ। आज दिउँसोको समयमा हामी प्रभुको उपस्थितिमा प्रार्थना गरौँ वचनको आधारमा कि म के के भन्दछु, म के के सोच्दछु, it doesn't matter, यसले केही पनि फरक पार्दैन। तर परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरले के सोच्दै हुनुहुन्छ, यदि त्यो सोचसँग हाम्रो सोच मिलाएर त्यो वचनसँग हामीले कार्य गरेर हामी अगाडि बढ्दछौँ भने आज हामीले सुनेका परमेश्वरका वचनका आशिषहरू हाम्रो जीवनभरि हामीले पाउनेछौँ। आशिषहरूले हामीलाई पछ्याउनेछ। आउनुहोस् एकछिन हामी आवाज खोलेर प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मेरो चिन्ता, मेरो फिक्री, मेरो निराशा, मेरो सबै प्रकारका दुर्बलताहरूलाई म आज तपाईँको शरणमा लिएर आउँदछु, किनभने तपाईँ एक्लै हुनुहुन्छ जसले मलाई सम्पूर्ण कुरादेखि छुडाउन सक्नुहुन्छ, तपाईँले मलाई सम्हाल्न सक्नुहुन्छ। प्रिय, आफ्नो बर्डनलाई, आफ्नो सबै चिन्ताहरूलाई आज प्रभुको हातमा दिनुहोस्। आज दिउँसो यस ठाउँबाट जाने बेलामा तपाईँ पूर्ण आजादीका साथमा जानुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको पवित्र आत्माले भन्नुहुन्छ, तिमी चिन्ता बोक्नको निम्ति बोलाइएका होइनौ, तर तिमी मेरो उपस्थिति बोक्नको निम्ति बोलाइएका हौ। आफ्नो चिन्तालाई आज येशूको नाममा हटाउनुहोस्। आफ्नो चिन्ताको विषयलाई भन्नुहोस्, मेरो चिन्ताभन्दा मेरो परमेश्वर महान हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। अनि जुन कुरा तपाईँ गर्न सक्नुहुन्न, जुन कुरामा तपाईँ कमजोरी महसुस गर्नुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ, मेरो सामर्थ्य त्यहाँ प्रकट हुनेछ, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। तिमी जे छौ, तिमी जहाँ छौ, तिमी ठिक छौ र तिमी स्पेसल छौ। परमेश्वरको आवाज आज हाम्रो लागि आइरहेको छ। प्रभु भन्दै हुनुहुन्छ, साँच्चै नै तिमी आफूले आफूलाई एक्लोपनाको महसुस गर्दछौ, तिमीले गर्न नसकेका कामले तिमीले कमजोर महसुस गर्दछौ, तिम्रो कुरा बुझ्ने कोही पनि छैन। तर प्रभु भन्दै हुनुहुन्छ, म तिमीलाई त्याग्ने छैन, तिमी लडेको बेलामा म पनि तिमीलाई सम्हाल्नेछु, तिमीलाई म हिँडाउनेछु भनेर प्रभु भन्दै हुनुहुन्छ। आज दिउँसोको समयमा हो, हामी के सोच्दछौँ होइन, हामी के बोल्दछौँ त्यो पनि होइन, तर परमेश्वर के सोच्नुहुन्छ, परमेश्वर के बोल्नुहुन्छ, त्यसलाई हामी स्वीकार गरौँ, त्यसलाई स्वीकार गरौँ, त्यसलाई घोषणा गरौँ, त्यसलाई घोषणा गरौँ। तपाईँको र मेरो बुद्धि बनेर ख्रिस्ट आउनुभएको छ। यो तपाईँको र मेरो धार्मिकता बनेर ख्रिस्ट आउनुभएको छ। तपाईँको र मेरो ठुलो आशिषको हिस्सा बनेर ख्रिस्ट आउनुभएको छ। बस आजको दिनमा तपाईँले सोच्नुहोस्, येशूसँग मेरो सम्बन्ध कस्तो छ, येशूसँग मेरो हिँडाइ कस्तो छ। यदि येशूसँगको तपाईँको हिँडाइ घनिष्ठतामा छ भने तपाईँ प्रभुको सबै आशिषहरू तपाईँ भएको ठाउँमा देख्नु।
विशेष ठहराउनु भएको छ। Hallelujah, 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 hallelujah. प्रिय, आज दिउँसोको समयमा धेरै पटक हाम्रो मन यता र उता बरालिरहेको हुन सक्दछ।
हालेलुया, पवित्र आत्मा तपाईँ धन्यवाद। शक्ति हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छु प्रभु।
हामीलाई लागिरहेको हुन सक्दछ कि प्रभुको आशिष त्यहाँ गयो भने पाउन सक्छु, फलानुको कहाँ गयो भने पाउन सक्छु।
प्रभु, म त्यो कसको
प्रिय, आज दिउँसो प्रभुको आत्माले हामीलाई यही भन्दै हुनुहुन्छ परमेश्वरको वचनद्वारा
धन्यवाद छ प्रभु। तपाईँमा
कि आशिषको स्रोत म आफै हुँ। प्रभु भन्दै हुनुहुन्छ, आशिषको स्रोत म आफै हुँ, अनि म जहाँ हुनेछु मेरो मानिसहरू त्यहाँ आशिषित हुनेछ। ओ पत्रुसले आफ्नो बल र शक्तिमा, आफ्नो मेहनतमा, आफ्नो बुद्धिमा, आफ्नो सिपको ज्ञानमा उसले पकड्न नसकेका ती माछाहरू प्रभुको उपस्थितिमा उसले पक्रिन सकेको छ। न कि उसले ठाउँ परिवर्तन गर्यो, न कि उसले जाल परिवर्तन गर्यो, तर उसले परिवर्तन गर्यो आफ्नो सोचाइलाई कि प्रभु भन्नुहुन्छ भने it can happen, यो हुन सक्दछ। अनि यदि आज तपाईँको जीवनमा पनि तपाईँ ढलफल भइरहनु भएको छ कि मेरो यो काम कसले हल गरिदिएला, कसले मेरो समस्यादेखि मलाई छुडाउला, यदि आज तपाईँले आफ्नो माइन्डलाई चेन्ज गरेर भन्नुहुन्छ, प्रभु मेरो समस्याको हल मानिसले होइन तर तपाईँ परमेश्वरले गर्नुहुनेछ। परमेश्वरले तपाईँको निम्ति कार्य गर्नुहुनेछ। प्रिय, तपाईँको समस्या वर्षौँदेखिको पुरानो हुन सक्छ, तर प्रभुको एउटा चुट्की काफी छ, प्रभुको एउटा हुकुम काफी छ त्यो समस्यालाई परिवर्तन गर्नको निम्ति। आज प्रभुको त्यो प्रभुत्वलाई स्वीकार गर्नुहोस् कि प्रभु सबै कुरा गर्न सक्नुहुन्छ। आशा नभएको ठाउँमा पनि उहाँले गर्न सक्नुहुन्छ। स्वीकार गरौँ हामी। अनि हाम्रो दिन दिनको जीवनमा आज हामीले टपिकमा हेरे जस्तै म के भन्छु र परमेश्वर के भन्नुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। आजदेखि हामी के भन्छौँ भन्ने कुरालाई हामी यहीँ फुल स्टप, तर हामी यो भन्ने गरौँ, जब जब सर्कमस्टान्सेसहरू नेगेटिभ हुने गर्दछ, तपाईँले र मैले यो भन्ने गरौँ कि यो सर्कमस्टान्सेसलाई परमेश्वरले कन्ट्रोलमा राख्न सक्नुहुन्छ। म त्यो परिस्थितिदेखि म भाग्ने छैन, तर मेरो परमेश्वरले यो परिस्थितिलाई कन्ट्रोल गर्नुहुनेछ। म कहीँ पनि भाग्ने छैन, म डगमगाउने छैन। आउनुहोस्, हामी सबैजना उठेर हामी प्रार्थना गर्नेछौँ। आखिरी प्रार्थना गरेर हामी एकछिन प्रभुलाई धन्यवाद चढाउँ आजको सेवाको निम्ति, आजको आराधनाको निम्ति, आजको सङ्गतिको निम्ति, आजको सम्पूर्ण प्रभुले दिनुभएका आशिषित कुराहरूको निम्ति, आजको प्रतिज्ञापूर्ण वचनको निम्ति प्रभुलाई धन्यवाद चढाउँ। एकछिन हाम्रो आवाज खोलेर हात उठाएर हामी हाम्रो परमेश्वरको बडाइ गर्नेछौँ। Hallelujah, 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 hallelujah. सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, हामी तपाईँको पुत्र ख्रिस्ट येशूको नाउँद्वारा तपाईँलाई धन्य भन्दछौँ, तपाईँलाई स्तुति गर्दछौँ, तपाईँको नामको जय गाउँदछौँ, किनभने तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ, तपाईँ हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। आजको दिन प्रभु तपाईँले हामीलाई यस ठाउँमा आराधनाको निम्ति लिएर आउनुभयो, हामीलाई तपाईँको उपस्थितिमा रमाउनलाई, तपाईँको उपस्थितिमा हुनलाई सहायता गर्नुभयो, यसको लागि धन्यवाद दिँदछौँ। परमेश्वर धन्यवाद, तपाईँको योजना सदैव तपाईँले भलाइ र उन्नतिको निम्ति, हाम्रो प्रगतिको निम्ति गर्नुहुँदछ। प्रभु, हामी प्रभु हार खाए तापनि तपाईँ हार खानुहुन्न, हामी अविश्वासी भए तापनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ, हामी पापी भए तापनि तपाईँ धर्मी हुनुहुन्छ। अनि आज तपाईँको विश्वासयोग्यतामा तपाईँले हामीलाई उठाउनु भएको छ, तपाईँको विश्वासयोग्यतामा तपाईँले हामीलाई डिठ्याउनु भएको लागि धन्यवाद गर्दछौँ। आजको सेवामा प्रभु तपाईँ परमेश्वर हाम्रो बिचमा उपस्थित हुनुभयो। प्रभु, हरेक कुरामा तपाईँले हामीलाई चलाउनु भयो, यसको लागि धन्यवाद गर्दछौँ। सञ्चालन गर्नलाई, आराधना अगुवाई गर्नलाई, गाउन बजाउनलाई, सबै कुरामा तपाईँले आफ्नो प्रियहरूलाई चलाउनु भयो, धन्यवाद गर्दछौँ। धन्यवाद प्रभु, तपाईँका प्रियहरूको मनभित्रका कुराहरूलाई तपाईँले स्वीकार गर्नुभएको छ। उहाँहरूलाई तपाईँले आज प्रार्थनाको उत्तर तपाईँले दिनुभयो, यसको लागि धन्यवाद छ। आज आफ्नो वचनद्वारा हामीसँग बोल्नुभएको लागि, आफ्नो प्रतिज्ञा हामीलाई दिनुभएको लागि धन्यवाद छ। प्रभु, हामी कमजोर छैनौँ, तर हामी बलिया भएका छौँ, किनभने तपाईँ येशू हाम्रो पक्षमा हुनुहुन्छ र हामी तपाईँसँग छौँ। प्रभु, हामी कुनै पनि खतरादेखि डराउने छैनौँ। धन्यवाद छ तपाईँका प्रतिज्ञापूर्ण वचनहरूको निम्ति। प्रभु, प्रार्थना गर्दछौँ।
अहिलेको माहौलको निम्ति प्रभु, हामी जान्दछौँ, हाम्रो चारैतिर प्रभु, हाम्रा क्रिस्चियन दाजुभाइहरू प्रभु, दिदीबहिनीहरू सतावटबाट भएर गइरहेका छन्। कतिवटा मण्डलीहरूमा प्रभु, विभिन्न प्रकारका आक्रमणहरू भइरहेका छन्। हाम्रो प्रार्थना छ प्रभु, स्टिल तपाईँ परमेश्वर सबै सिचुएसनलाई तपाईँले कन्ट्रोलमा लिन सक्नुभएको हुन्छ प्रभु। तपाईँको हातमा दिँदछौँ प्रभु। जे कुराबाट तपाईँको राज्य विस्तार हुँदछ, जे कुराबाट तपाईँको नाम महिमित हुँदछ, तपाईँले आफ्नो महिमा त्यही कुराबाट गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ, हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ टुट्न नदिनुहोस्, उनीहरूलाई लर्खराउन नदिनुहोस्, डगमगाउन नदिनुहोस्। उनीहरूको हातलाई बलियो गरी थामेर उनीहरूलाई अनन्तको राज्यमा डोर्‍याउनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद गर्दछौँ प्रभु। यी दिनहरूमा प्रभु, हामीलाई प्रभु, ओ प्रभु, ढुकुर जस्तै निर्दोष र ब्लेमलेस भएर, सर्प जस्तै बुद्धिमानी चनाखो भएर हाम्रो क्रिस्चियन जीवन जिउनलाई पवित्र आत्मा तपाईँ हामीलाई ज्ञान र बुद्धि दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद गर्दछौँ सम्पूर्ण कुराको निम्ति। उपस्थित हुनुभएका सबै तपाईँका युक्तिहरूको लागि धन्यवाद छ प्रभु। साना बच्चाहरूदेखि लिएर सबै वृद्ध वृद्धा, जवानहरू जवानहरू सबैलाई हामी तपाईँको हातमा दिँदछौँ प्रभु। हरेकमाथि तपाईँको अनुग्रह तपाईँले प्रशस्त मात्रामा दिनुभएको छ। अनि जसले मलाई शक्ति दिनुहुन्छ, उहाँद्वारा म सबै कुरा गर्न सक्छु भने जस्तै यी प्रियहरूलाई दिन प्रतिदिनको जीवनमा प्रभु तपाईँले यो हौसला दिनुहोस् कि येशूको नाउँद्वारा म सबै कुरा गर्न सक्छु, म पापमाथि जयवन्त हुन सक्दछु, म समस्याहरूमाथि विजय हुन सक्दछु भन्ने प्रभु त्यो जोस, त्यो ज्ञान, त्यो हौसला तपाईँले प्रदान गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। अहिले हामी फेरि छुटेर आफ्नो घरतर्फ जाने समयमा तपाईँको उपस्थिति हामी प्रत्येकको साथमा रहिरहोस् र प्रभु, हप्ताभरि हामी जहाँ जहाँ सेवा सङ्गतिको निम्ति भेला हुँदछौँ, जुन जुन घरमा हामी जाँदछौँ, भेला हुँदछौँ, तपाईँ परमेश्वरको उपस्थितिमा हरेक कुरालाई तपाईँले आशिषित तुल्याउनुहोस्। अनि प्रभु, हरेक सेवाहरू तपाईँले आशिषित तुल्याउनुहोस् भनेर प्रार्थना गर्दछौँ। आज आउन नसक्नुभएका सबै प्रियहरूलाई पनि हामी तपाईँको हातमा दिँदछौँ। परमेश्वर, सबैको जीवनमा तपाईँ विश्वासयोग्य भइदिनुहोस्। धन्यवाद छ प्रभु हरेक कुराको निम्ति। आदर, महिमा, प्रशंसा, भक्ति, सम्मान सबै हामी तपाईँ परम प्रभुलाई दिँदै यो बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाउँमा।
आमेन।
प्रभुले आजको सेवामा हामीलाई आशिषित गर्नुभयो, हामी उहाँलाई बढाइ गर्नेछौँ। हालेलुया।